डाक्टर शेखर कोइराला अथवा डाक्टर शशाङ्क कोइरालाले पनि भनेको छ नि त, प्रचण्डलाई चाहिँ ठिक लगाउनुपर्छ भन्छन्, तर राजा चाहिँ ल्याउनु हुँदैन भन्छन्। फेरि तिनीहरू राजा चाहिँ ल्याउनु हुँदैन, प्रचण्डलाई ठिक लगाउनुपर्छ, केपीलाई ठिक लगाउनुपर्छ, शेरबहादुर देउवालाई ठिक लगाउनुपर्छ भन्ने मान्छेहरू छन्। कुर्सीमा बसेको बसै हुन सक्छन् भने पनि एउटा भनेको मैले सुने। कालीबाबाले भनिसकेको जस्तो त्यो तरङ्ग रे कहाँबाट आयो भन्ने कुरा सोच्नु पऱ्यो नि त हामीले। त्यति भनेपछि मैले के देखेँ भनेदेखि जब मान्छेलाई नि कानुनले हेर्दैन, संविधानले हेर्दैन, अनि माथि देवताले हेर्दैन क्या, भगवान्ले हेर्छ। नेपालको राष्ट्र संस्था फर्किने एक सय कारणभित्रको एउटा कारण बीपीको सिद्धान्त पनि पढ्नुहोस्, त्यहाँ पनि छ क्या एउटा कारण। यो त गलत कुरा हो नि त फेरि।
अनि जनताको रिसर्चको डाटाको बारेमा बोल्ने अवस्था अहिले हो।
हो, त्यही हो।
यत्रो वर्ष के हेरेर बसे त ती संसद, यी काङ्ग्रेसहरू भन्ने प्रश्न त आयो नि।
त्यतिखेर सुन्नु, त्यतिखेर तपाईँले हेर्नु, महासमितिको बैठकमा काङ्ग्रेसको 1400 महासमिति सदस्यमध्ये 1000ले हिन्दू राष्ट्र संस्था लेखेर दिएको होइन, युरोपियन युनियनको डलर अनुसार काम गर्नुपर्ने। कमल थापाले त त्यो पनि कति अरबमा बेचे।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
शेखर कोइराला र काङ्ग्रेसका केही नेताहरू दुर्गा प्रसाई र राजावादीहरूले गरेकै अभियानको मुद्दामा आइपुगे। काङ्ग्रेस पनि अब हिन्दू राष्ट्र र राजा भनिहाल्न नसके पनि हिन्दू राष्ट्रको विषयमा मुद्दामा अगाडि बढ्ने खालको सङ्केत गरिराखेको छ। केही काङ्ग्रेसका नेताहरू बोली पनि सके। यो काङ्ग्रेसको उल्टो यात्रा हो भन्दैछन् कतिपय। कतिपयले यो चाहिँ मालिकहरूको निर्देश हो, जसो आयो त्यसरी नै अगाडि बढ्छन् यिनीहरू भन्ने खालको त्यस्तो खालको आलोचना पनि छ। के देख्नुहुन्छ, काङ्ग्रेस अब हिन्दू राष्ट्रको मुद्दा बोक्न तयार भएको हो?
सुन्नुहोस्, यसको 5वटा तर्क दिन सकिन्छ, मान्छे जतिसुकै भनौँ होइन। किन डाक्टर शेखर कोइराला अथवा डाक्टर शशाङ्क कोइरालाले पनि भनेको छ नि त, राजा आउने त ठेकान छैन, तर हिन्दू धर्मको पक्षमा म पनि छु भन्नुभएको छ उहाँले, अस्ति भर्खर भन्नुभएको छ है, तपाईँले हेर्नुभयो भने शेखर कोइरालाले पनि भन्नुभएको छ। यो भनेपछि यसको 5वटा कारण। सबभन्दा पहिलो कारण मान्छेले भन्ला नि यो कसैले भनेर गरे यताउता होइन। फर्स्टमा के हो भने बीपी कोइरालाको सिद्धान्त हेर्नुहोस्, मैले लेखेको नेपाली समाजवाद भन्ने पुस्तक पढ्नुहोस्, अथवा मैले नेपालको राष्ट्र संस्था फर्किने एक सय कारणभित्रको एउटा कारण बीपीको सिद्धान्त पनि पढ्नुहोस्, त्यहाँ पनि छ क्या एउटा कारण। त्यो भएकोले के भने बीपीकै सिद्धान्त के थियो भनेदेखि नेसनको मामलामा है, फेरि अरू कुरामा होइन, पोलिटिकल कुरामा होइन, तर जब नेसनको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, त्यतिखेर राजा र मेरो घाँटी जोडिएको हुन्छ भनेका छन् उनले। त्यसो भएपछि अहिले त अब नेसनकै सवाल उठिरहेको नि त, राष्ट्रियताको सवाल उठिरहेको छ। यस्तो अवस्थामा हामीले फेरि राजालाई सँगै लिएर हिँड्नुपर्छ भन्ने सवालमा उनीहरूले त्यो कुरा गरे एउटा। दोस्रो, जनमतको कदर गर्नुपर्छ भन्ने काङ्ग्रेसको एउटा सोसियल सिद्धान्त, के अरे मेन मेरुदण्ड हो। किन भन्दा उसले पनि जहिले पनि जनमतको कदर गर्नुपर्छ। जनमत कहाँ कहाँ उल्लङ्घन गर्यो त भन्दाखेरि यो गणतन्त्रवादीहरूले पहिले हिजै एउटा सांसदले हेर्नुहोस् त, संसद भवन के स्थगित हुने बित्तिकै, अन्त्य हुने बित्तिकै बाहिर आएर सांसदले नेपाली काङ्ग्रेसले भनेको छ, म पनि गणक भएर गएको थिएँ संविधान सभामा, मैले पनि फर्म भरेर ल्याएको थिएँ, त्यसको उसले कति पर्सेन्ट भन त थाहा छैन, तर मैले थाहा पाएको 68% चाहिँ हिन्दू धर्म अलि दिनुपर्छ भन्ने भरेको थिएँ, फर्म भरेको थिएँ। तर त्यो फर्म भरेको डाटाको सदुपयोग कहीँ भएन, त्यसलाई चाहिँ गर्नु पऱ्यो भनेर हिजो भर्खर बोल्दैछन् क्या, हिजो भर्खर एउटा नेपाली काङ्ग्रेसको सांसदले। हेर्नुहोस् है, को जो त्यतिखेर संविधान सभा पनि सांसद थिए, सभासद थिए, तिनले भन्दैछ भनेपछि के भने हो त्यतिखेर जनताको पक्षमा जे म्यान्डेट आएको थियो त्यसलाई ल्याउनको लागि काङ्ग्रेसले हिन्दू राष्ट्र भन्छ भने, अनि काङ्ग्रेसले विदेशबाट भने भोट दिने जनताले के अरे जनताको रिसर्च गरेर निकालेको डाटा उसले भन्दैछ, अनि विदेशले भनेर गर भने यो त गलत कुरा हो नि त फेरि।
अनि जनताको रिसर्चको डाटाको बारेमा बोल्ने अवस्था अहिले हो।
हो, त्यही हो।
यत्रो वर्ष के हेरेर बसे त ती संसद, यी काङ्ग्रेसहरू भन्ने प्रश्न त आयो नि।
त्यतिखेर सुन्नु, त्यतिखेर तपाईँले हेर्नु, महासमितिको बैठकमा काङ्ग्रेसको 1400 महासमिति सदस्यमध्ये 1000ले हिन्दू राष्ट्र संस्था लेखेर दिएको होइन, बोलेनन्, कस्तो कुरा गर्नुहुन्छ। तर दुईटा महामन्त्रीहरू, एउटा गगन थापा हेर्नुहोस् है, अर्को विश्वप्रकाश, तपाईँ गाउँले चिनिहाल्नुहुन्छ, तपाईँ छिमेकी, यी दुइटैलाई वैदेशिक लगानी भएकोले यिनीहरूले त्यो कुरा यिनीहरूको दुइटैको हातमा थियो। फेरि त्यहाँ कसले त्यहाँनिर प्रस्तुत गर्ने त, एजेन्डा कसले बनाउने, यिनीहरूलाई एजेन्डा दिने भनेको थियो। यिनीहरूले आफ्नै दाजुभाइले अथवा आफ्नै पार्टीभित्रको 1000जनाले दिएको निवेदनमा एक शब्द बोलेनन् त्यहाँनिर, त्यसलाई त्यहाँ बहसमै ल्याउन दिएनन्। यो त डिक्टेटरसिप हो। म चाहिँ त्यो पार्टीमा भएको भए नि त्यो 1000जनाको अर्को निवेदन लेखेर नि यसरी बहसमा ल्याउन नदिएकोले यो दुइटै महामन्त्रीलाई कारबाही गरी पाऊँ भनेर 1000को निवेदन हाल्थ्यो त्यहाँनिर। अविश्वास प्रस्ताव ल्याएको पनि दुई तिहाईले पारित हुन्थ्यो, किनभने 1400 जम्मा थिए, 1000ले चाहिँ सिग्नेचर गरेको थिए। तर के गर्यो भने अनुहार हेरे, ठिटाहरू छन्, ठिकै छ, केटौले छन्, अलिअलि यताउता गर्छन्, विदेशीको अलि डलर खायो होला नि, बोल्यो होला नि, ठिकै छ भनेर चुप लाएर बस्थे। अब तपाईँ दुईवटा कारण मैले भनिसकेँ, एउटा बीपीको सिद्धान्त, अर्को तपाईँले डाटा जुन रिसर्च गरेर हिन्दूको 68% आएको भने उसले त अलिक बढी भनेको छन्, मैले थाहा पाए अनुसार 68%, किन मैले सुभाष नेवाङलाई पनि गएर क्वेसन सोधेको छु।
सुभाष नेपालको यो सिंहदरबारभित्रको चेम्बरमा गएर उनी त्यो एमालेको के थिए त्यहाँनिर है, उपनेता के थिए, तिनलाई गएर त्यो के हो त्यो डाटा कति पर्सेन्ट आएको थियो त भनिदिनु भने मैले के, उनले के भन्यो भने त्यो त्यसको लागि त्यो प्रयोजनको लागि थिएन, अर्कै प्रयोजनको लागि प्रयोग गरेर ल्याइएको थियो भनेर मलाई टारे। ठिक छ, तर त्यो डाटा निकाल्नुपर्छ भने डाक्टर शेखर कोइरालाले अस्ति नै विराटमा बोले भने अहिले सांसदहरूले बोल्दैछन्। तिनवटा त यो भयो हेर्नु। चौथो चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको विधान जब बीपी कोइरालाले बनाएको थिए त्यतिखेर धर्मनिरपेक्षता लेखेको थिएन विधानमा। विधान पल्टाएर इतिहासमा हेर्नुहोस्, धार्मिक स्वतन्त्रता भनेर लेखेका थिए। धर्मनिरपेक्षता भनेको कम्युनिस्ट कन्सेप्ट हो, धार्मिक स्वतन्त्रता भनेको डेमोक्रेट कन्सेप्ट हो भनेर बीपीकै सिद्धान्त है। बीपीकै अघि पछि त हिँडेको छ काङ्ग्रेस, देखिहाल्नुभयो। आजकल बीपीको कोइरालाको लागि पाखा लगाएका छन् तिनीहरूले, भिन्दै कुरा हो। अनि त्यसमा उनले धार्मिक स्वतन्त्रता भनिसकेपछि अहिले धेरै विकल्प आइरहेको छ। तपाईँले अहिले प्राज्ञिक समूह भन्ने जुन छ नि, अनिल योगी के केले खोलेको छ नि, तपाईँले हेर्नु प्राज्ञिक मञ्च के भन्ने छ नि, उनीहरूको दस्तावेजमा हेर्नुहोस् त, उनीहरूले हिन्दू राष्ट्र भन्ने लेखेको छैनन्। हेर्नु त्यहाँ मैले पढेँ, जगमान गुरुङहरू त्यसमा हुनुहुन्छ त्यहाँ के लेखेको छ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भन्ने लेखेको छ। सनातन धर्म सापेक्ष नेपाल अधिराज्य, हिन्दू भन्ने शब्द छैन है, नेपाल अधिराज्य भन्ने लेखेको छ। यो भनेको के त भने सबै धर्म भनेपछि हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म अथवा यहाँको अरू धर्म, 10 धर्म छ नेपाल, 10-11 धर्महरू छ, ती धर्महरूले स्वतन्त्र हुन पाउने, त ती धर्महरूलाई राज्यले पनि संरक्षण गर्ने किसिमले नेपाललाई अगाडि बढाउनुपर्छ भनेको छ। अब 81% त हिन्दू नै छन्, जसले गर्दाखेरि त्यो जनसङ्ख्या म विजय मिश्रले तयार गरेको तथ्याङ्क विभागको डाटा होइन नि त, तथ्याङ्क विभाग त नेपाल सरकारले गरेको यही गणतन्त्रवादीहरूले ल्याएको डाटामै 81% जनता छन् भनेदेखि हिन्दू धर्ममा, अनि 81% जनताको हकहितमा काम नगरे के गर्छन्? अमेरिकाको डलर अनुसार काम गर्नुपर्ने, युरोपियन युनियनको डलर अनुसार काम गर्नुपर्ने। त्यसैले गर्दा त्यही के एउटा भोट गाईलाई, एउटा भोट कसलाई भन्थ्यो नि, के बाछीलाई, एउटा गाछीलाई, एउटा भोट गाछीलाई, एउटा भोट गाछीलाई, के बाछीलाई भनेर विराटमा भोट दिएको मलाई थाहा छ क्या त्यो शेखर कोइराला त्यहाँ उठ्दाखेरि 10, 20, 21वटा सिट ल्याए सांसदमा। हेर्नुहोस् कमल थापाले त त्यो पनि कति अरबमा बेचे, देखिहाल्नुभयो। अब यसरी बिक्री नगरौँ भनेर तपाईँले काङ्ग्रेसका मान्छेहरूले अहिले हो र के अरे हाम्रो शशाङ्क कोइरालाले बोलेको आजभन्दा 5 वर्ष अगाडि नै उहाँले, योभन्दा अगाडिको संसद हुँदाखेरि उहाँले म प्रधानमन्त्री भएँ भने म हिन्दू राज्य ल्याउँछु भनेर भाषण गरेको त टिभीमा छ, इन्टरभ्यू छ। अनि त्यसो भइसकेपछि अब तपाईँले अहिले आएर कुरा उठायो होइन, कुरा त्यतिखेर पनि उठाएको हो। त त्यतिखेर सुशील कोइरालासँग भारतको खटपट भएकोले सुशील कोइरालालाई फकाएर पश्चिमाहरूले अथवा सुशील कोइराला जुन ब्याकग्राउन्डबाट अगाडि बढेका थिए त्यो ब्याकग्राउन्डको मान्छेहरूले उनलाई जालमा फसाए र उनलाई हिन्दू धर्म हटाएर संविधानमा पारित गर्न लगाए, जसले गर्दा त्यतिखेर मोदीले भनेको थियो कम्तीमा हिन्दू धर्म राखिदिनुहोस् भनेर। नमान्दाखेरि कति झगडा भयो, यति झगडा हुँदा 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 अहिले के छ, मैले के भनेको भने ताल पऱ्यो भने नेपालको संविधान इन्डियालाई ताल पऱ्यो भने स्याहार दिन सक्छ उसले, किनभनेदेखि उसले चाहेको हिन्दू धर्म राखिदिएको छैन। त्यसैले तर के भन्छ, इन्डियाले राजा पनि ल्याउनु खोज्यो भने फेरि गलत कुरा हो, यो चाहिँ गलत हो। फेरि मैले अब पहिल्यै भन्दैछु, इन्डियाको अहिलेसम्मको बटम लाइन भनेको हिन्दू राष्ट्र पहिले ल्याउने छ। अब इन्डियाले हिन्दू राष्ट्र ल्याउनुपर्छ सरकारले भनिदिइसकेपछि माओवादीको नेता त कोही बोल्न थालेछ। एउटा माओवादीको नेताले रामकुमार शर्माले प्रचण्डलाई लगेर निवेदन हालेको होइन, ज्ञापन पत्रै बुझाएको होइन, त्यो त तपाईँले बिर्सिनुहुन्छ। फेरि याद गर्नुहोस् ठ्याक्क, मेरो दिमाग कसरी आयो ठ्याक्क छन् मान्छेहरू त्यहाँनिर। प्रचण्ड आफै गेरु वस्त्र लगाएर गएर त्यहाँनिर आफ्नो शुद्ध्याङ गरेको होइन। त्यतिखेर मैले जनै चाहिँ हेर्न बिर्सिएँ, लगाएको थियो कि थिएन पनि, त्यो ड्रेस खोल्दाखेरिको भिडियो खिच्न दिएकि दिएन, जनै चाहिँ लगाएको थियो थिएन है, थाहा छैन मलाई। तर के छ भने तपाईँले हेर्नुभयो भने तपाईँको झापै जिल्लाको एकजना मान्छेले मलाई भन्नुभएको छ क्या, सङ्कटकालको बेलामा माओवादीलाई एकजना माओवादी जनै लगाएको रहेछन्, एउटा माओवादी जनै नलाएको, दुइटै पक्राउ परे। आर्मीले पक्राउ, यसो लुगा खोल भने हेरे यो जनै लगाएको मान्छे माओवादी हुँदैन भने त्यसलाई चाहिँ छोडिदिएछ अरे के, अनि जनै नलाउनेलाई चाहिँ उडाइदिए। हेर्नुहोस् भन्ने घटना त एकदम रियल। म जनै लगाएकोले बाँचेँ भन्ने मान्छे आएको छ नि धेरै।
जनै लगाएको मान्छे कहाँ हुन्छ माओवादी भनेर त्यो कन्सेप्ट घुसेछ। भनेपछि अब तपाईँले गेरु वस्त्र लगाएर इन्डियाको मन्दिर मन्दिर धाउने मान्छे कसरी माओवादी हुन्छ भन्नु पाइयो नि त। त्यसैले ऊ त माओवादीको खोल मात्रै ओढाएको रहेछ उसलाई। यो माओवादीको खोल ओढ, जसले गर्दा तैँले बेकुफ बनाउन पाउँछस् चाइनालाई, नत्र चाइनिजले फेरि अर्को खेल खेल्दैला। माओवादीको खोल ओढ, काम चाहिँ मेरो गर भनेर भारतले लगाएको कुरा त अब मैले भन्नै पर्दैन। एसडी मुलले भनेको छ, रञ्जित रेले भनेको छ। हुँदाहुँदा आज तकमा सिधी बातमा प्रभु चावलासँग प्रचण्ड आफैले स्वयं भनेका छन्। मैले अस्ति त भन्दै कसले निकालेर हालिदिइसकेँ त अहिले त। हेर्नु, मैले एकपल्ट भनेँ त इन्टरभ्यूमा, त्यो आज तकमा हेरेर त प्रभु चावलाले लिएको भन्दा कसैले त त्यो त खिचिवरी ल्याएर अहिले भाइरल बनाइसक्यो हेर्नुहोस्। तर हामीले त इन्टरभ्यू पढाउँदाखेरि जब इन्टरभ्यू स्किल पढाउँछौँ नि, त्यतिखेर त्यो भिडियो ल्याएर देखाएर यसरी इन्टरभ्यू लिनुपर्छ भनेर हामी देखाउँछौँ के। हेर्नुहोस् है, माओवादीलाई पनि पढाउन गयो भने कि माओवादी हाम्रै नेताको ल्यायो भन्ने हुन्छ, तर त्यही नेताको धोती खुस्किएर थाहा पाउँदैन नि, फेरि फोटो हेर्दा त्यही छ। तर त्यसले सन्देश के दिन्छ, भाइ त्यो त प्रो इन्डियन पो रहेछ प्रचण्ड भन्ने देखियो नि त्यसले त, बोलीले त देखिन्छ नि त। त्यसैले तपाईँले के देख्नुहुन्छ भने बरु चाहे के अरे इन्डियनहरूसँग त नजिक त प्रचण्ड छन्, प्रचण्डले बरु ल्याउनु खोज्यो भने तपाईँले भन्यो भने बरु तपाईँले विदेशले गर भनेर। शेखर कोइरालालाई त उनको राजनीतिक गुरु अथवा आफ्नै परिवारको बीपी कोइरालाले नै त्यो धर्मको कुरा, धार्मिक स्वतन्त्रताको कुरा गरेका थिए। हेर्नुहोस् है, अब त्यसो भएपछि तपाईँले बीपी अनि त्यसरी यिनीहरूले यो गरे भनेर पाइएन। तर जहाँसम्म के छ भने नेपाली काङ्ग्रेसले लगभग लगभग भारतको पोलिसीलाई पनि समर्थन गर्दै हिँड्छ। किनभने नेपाली काङ्ग्रेस जन्म कहाँ भयो त? इन्डियामा।
ठिक छ डाक्टर साहब, यो यही जिज्ञासा अहिले आएको हुनाले मैले तपाईँसँग सोधेको थिएँ। अर्को विषय, राजाको समर्थनमा 25 गते जे देखियो त्यसबाट अतालिएका देशी विदेशी शक्तिहरूले त्यसलाई कसरी सिद्ध्याउने, त्यो क्रेजलाई कसरी समाप्त गर्ने, नभए चाहिँ यहाँ अर्को किसिमको स्थिति आउने भयो भन्ने चाल पाइसकेपछि, त्यो जनमास देखेर त्यो चाल पाइसकेपछि सदाका लागि राज संस्थाको राजावादीको मुद्दा चाहिँ कमजोर पार्न र विवादास्पद बनाउनका निम्ति खेल खेले। त्यसका निम्ति दुर्गा प्रसाई जानेर नजानेर उपयोग भए र राजावादी भन्ने कुरा चाहिँ अब यो राजावादी आन्दोलनको च्याप्टर चाहिँ क्लोज भयो भन्ने खालको निष्कर्षमा एक थरी पुगेका छन्। अर्का थरी मान्छेहरूले के भनिरहेका छन् भने यो सरकारले आफ्ना लुट खसोटहरूबाट जनताको ध्यान अन्ततिर मोड्नु पर्ने थियो। कुलमानबाट, ओम्नीबाट, यतिबाट, गिरिबन्धुबाट, आफ्नै पार्टी कार्यालयको विषय भाटभटेनीको दानबाट, यी सारा कुरा र अन्य भ्रष्टाचारहरूबाट ध्यान अर्कातिर मोड्नका लागि यो कार्यक्रममा स्थान दिएर, कार्यक्रम गर्ने ठाउँ दिएर, सबै कुरा गरेर अनि यति बवन्डर चाहिँ राज्य पक्षले नै डिजाइनमै गरो र अहिले ओलीलाई हाई सन्चो भयो। यो चाहिँ ओलीको हाई सन्चोका लागि गरिएको यो उदण्डता हो भन्ने खालको यस्तो खालको तर्क पनि बजारमा छ। यही घटनालाई लिएर देशी विदेशी शक्ति केन्द्रहरूको स्वार्थ टक्राएको हो या उनीहरूको पनि हात छ भन्ने सम्मका कुरा पनि बजारमा आए। यो घटनालाई तपाईँले पनि हेर्नु भएको छ र यसका पछाडि आएका चर्चाहरूलाई पनि तपाईँले राम्रोसँग निहाल्नु भएको छ। यो राजावादी आन्दोलन कहाँ पुग्यो, दुर्गा प्रसाईले भागेर समाधान निकाल्ने जुन जुक्ति गरिरहेका छन् यो कस्तो हो र यो समग्र आन्दोलनको स्थिति के हो अहिले तपाईँले हेर्दा? अब लगेर राजाका टाउकामा हालिदिने पङ्क्ति पनि आयो, एकैचोटि धेरै विषय आएको हुनाले यो प्रश्न यस्तो भयो, बताइदिनुहोस् त डाक्टर साहब।
अब यसो त्यही त तपाईँलाई यसलाई म किन दर्शकहरूले पनि बुझ्ने भाषामा यो 25 गते भन्दा पनि 15 गते, 25 गतेको ऊ भएपछि 15 गतेको जुन गरियो, 15 गतेको घटनाको परिणाम 5वटा रिजल्ट आएको छ।
के के आयो बताइदिनुहोस् न।
हो, पहिलो तपाईँले भनेको जुन थियो नि हाई सन्चो भयो भनेर जुन भन्नुभयो केपी ओलीलाई, त्यो गलत, ठ्याक्कै उल्टा भएको छ।
बिसन्चो चाहिँ भएको छ,
यो हाई सक्दैन, हाई एलर्टमा बस्नुपर्ने स्थिति भएको छ।
हाई सन्चो होइन बिसन्चो भयो।
थाहा छ तपाईँले एकपल्ट तपाईँकै गुरु एकजना काली बाबाले भनेको इन्टरभ्यू, तपाईँले लिनुभएको इन्टरभ्यू सुनेको थिएँ मैले, कुर्सीमा बसेको बसै के हुन्छ भनेको थिएँ, कसलाई भनेको त्यो उसले? काली बाबाले कुर्सीमा बसेको बसै हुन सक्छन् भने पनि एउटा भनेको मैले सुनेँ। काली बाबाले भनिसकेपछि त्यसको तरङ्ग रे कहाँबाट आयो भन्ने कुरा सोच्नु पऱ्यो नि त हामीले। त्यति भनेपछि मैले के देखेँ भनेदेखि जब मान्छेलाई नि कानुनले हेर्दैन, संविधानले हेर्दैन, अनि माथि देवताले हेर्छ क्या, भगवान्ले हेर्छ।
त्यसैले भगवान्ले हेर्न बाँकी छ, केपी ओलीलाई भगवान्ले हेर्छन्, अरूले नहेरे पनि। एउटा त्यो भएको तपाईँले त्यो उसलाई त हाइसन्चो भएकै छैन, भगवान्ले चाहिँ के गर्ला भन्ने भएको छ क्या उसलाई पनि। मैले यहाँ त गरेँ, यस्तो उस्तो सामदाम दण्डभेद सबै पुरै गरेँ भन्ने भएको छ। मिडियाले पनि उसलाई हाइसन्चो भयो भने तपाईँले पनि भन्ने, पत्रकारले त भन्नु, मिडियाले त्यही लेखिरहेछ। तर म के, मेरो तेस्रो नेत्रले के देखिरहेछ भने यति सबै मैले गरेँ, उसलाई सबै कर्तव्य थाहा छ नि त आफूलाई त, भगवान्ले चाहिँ मलाई के गरी हेर्छ त भनेर उसलाई डर छ। मारवाडीहरूले के गर्छ भने व्यापार गर्ने फ्याक्ट्रीको छेउछाउमा धेरै भ्रष्टाचार गऱ्यो भने एउटा मन्दिर बनाइन्छ कि त्यो मन्दिर भए शान्त हुन्छ भनेर धर्म पनि अलिअलि गर्नुपर्छ, मन्दिर बनाइन्छ अरे। यसले त्यो मन्दिर पनि धर्म कि त धर्म हिन्दू राष्ट्र ल्याउनु पऱ्यो कि त हिन्दू राष्ट्र ल्याइदिन्छ भन्नु पऱ्यो, अनि ती सबै क्षम्य हुन्छन्। फेरि हेर्नुहोस् है, त्यो नल्याउनु, हिन्दू राष्ट्र ल्याउनको ल्याइदिने हो भने उनको सबै कर्तृत्वहरू क्षम्य हुन्छन्, होइन भगवान्ले हेर्छ, ठुलो दुर्घटना हुनसक्छ। एउटा भयो, तपाईँले त्यसैले उनलाई हाइसन्चो छ भन्ने कुरा यो गलत हो है एउटा। दोस्रो पोइन्ट तपाईँलाई के भन्छ भनेदेखि यो आन्दोलनमा जसले लुटे, कसैले ल्यापटप लिएर गए, पत्रकारको क्यामेरै छैन, जो क्यामेरा पत्रकार मरे, भिडियो क्यामेरा कतिको होला, 1 लाख 2 लाख 4 लाख 5 लाख त होला, अफिसको त 5 लाख 10 लाख पनि पर्छ। जसले एउटा 50,000को ल्यापटप चोरेर त्यत्रो गरेर लिइरहेछ त्यहाँ मान्छेहरूले 5 लाख पर्ने महँगो क्यामेरा भनेर कुनै त्यस्तै सन्कीको दिमाग त्यहाँ आँखा पुग्यो भने त मान्छेले के गर्छ, एउटा 1 तोला सुनको सिक्री निकाल्न मान्छेलाई हत्या गरेको घटना धेरै छ कि छैन? त्यसै गरेर तपाईँले हेर्नुभयो भने त्यो उनको हत्या भएर पनि त्यो लुटेर लगेको हुनसक्छ एउटा, भनेपछि अर्को त्यो सेन्स देख्यो। किनभने उनी जुन कोठामा पसेका छन् त्यो कोठामा लुट्ने मान्छेहरू तपाईँले हेर्नुभयो भने उनी पस्दै गर्दा उनको पछाडिबाट जसले भिडियो खिचेको थियो त्यसको भिडियो खिच्दाखेरि एउटा मान्छे यता निक्ल्दा यसो त्यो आँखाले त्यो खिचिरहेको देख्यो तरङ्ग तर्सिएर हतपत मुख छोपेको थियो क्या त्यसलाई, अनि साइड लागेको छ, तरङ्ग तर्सिएर हतपत मुख छोपेर बाहिर लागेको छ। अनुहार देख्यो तपाईँले त्यो भिडियो फेरि गरेर ल्याएर हाल्न सक्नुहुन्छ त्यसमा है। त्यो मान्छे तर्सियो र उता साइड लागेको छ, मुख छोप्यो। अनि उसले के अनि भनेपछि त्यो कोठामा त झन्को हो पत्रकारको ड्रेस लगाएकै मान्छे गएर 1 घन्टै फोटो खिचे, त्यो मान्छे त्यहाँ निक्लेको देखिँदैन हेर्नुहोस्। भनेपछि त्यहाँ के हो त उनीहरूलाई चाहिँ उनीहरूले अरू पनि त्यहाँ के सामान भनेपछि उसको दिमाग, त्यो दिमागमा के पस्यो होला भनेदेखि ओहो यो त 5 लाखको छ भन्दा बढी होला, यो क्यामेरै लान पाएदेखि त भन्ने सोच्यो होला। भनेपछि यसले मलाई के देख्यो भनेदेखि हेर्नुहोस् है, त्यहाँ कसैले क्यामेरा लगिरहेको छ, कसैले त्यो भन्छ नि मेरो एउटा काठको मूर्ति थियो त्यो नै लगिदियो भने घरको साउजीले भन्छ के अरे होटल जस के अरे त्यो वकिल हुन्छ वकिल साहब त्यहाँको त्यो बारको के अरे भनौँ न अब त्यो उहाँको ल फर्म हो नि त, एउटा यति कति पर्ने 60-70 हजार पर्ने एउटा थियो, त्यही नै छैन यहाँनिर भन्नुहुन्छ नि उहाँले होइन, त्यो पनि लुटेर लगेछन्। 50-60 हजार लुट्नेले 5 लाखको क्यामेरा के गर्यो होला, त्यही साउजीले भन्दैछन् उनको क्यामेरा भयो त देखिदिनु पर्ने, यहाँ जडेको झरेको केही न केही त सिम्टम केही देखिएको छैन भन्नुहुन्छ, भित्र त म गएको छैन। यो देखिसकेपछि के नि यस्तो एउटा ग्याङ काठमाडौँमा छ, 1000-2000को ग्याङ काठमाडौँभरि खोज्दाखेरि तिनीहरू चाहिँ यस्ता हुलमुलमा, जस्तै हाम्रो तराईतिर के हुन्छ भने मेला लागेको बेलामा सुन लुट्ने मान्छे हुन्छ के, लुट्ने हुन्छन् हेर्नु मान्छेहरू। किनभनेदेखि मलाई तपाईँलाई मेरो आफ्नै आफन्त एकजना 3 तोलाको सुनको सिक्री लाउनु भएको थियो, त्यो छ नि कोशी ब्यारेजमा त्यहाँ मन्दिर, त्यो मन्दिरमा नवमीको दिन पूजा गर्न गएको, हेर्नुहोस् पूजा गर्न लाइनमा बसेका छन्, अनि गाडी लिएर गएका छन्, गाडी ए यो सुनको सिक्री निकालेर कतै राखौँ भन्दाखेरि होइन यसलाई निकाल्ने कि के गर्ने, यहाँ त लुट्छ फेरि मान्छेले भनेर सोचेछन् पहिले, त्यस्तो गाडीबाट उत्रिनुभन्दा अगाडि। अनि टी सर्ट लगाएको छ, भित्र पार्छु नि त्यसलाई भनेर सुनलाई नदेख्ने भित्र पारे, भित्र पारेर गए, लाइनमा गए। त्यो लाइनमा जब त्यो पूजा गर्ने ठाउँमा ठ्याक्क पुग्यो नि, माथिबाट कसैले एउटा माला झारिदियो यहीँ, त्यो माला झार सकसक भयो नि त, अनि माला कसले झारिदियो भनेर यसो गर्दाखेरि ए माला झाऱ्यो भन्ने बित्तिकै उसले यसो भाट्यो हो कि ल हो कि भनेर छैन गरेको हेर्दाखेरि छैन, काटिदिइसक्यो। सिसी क्यामेरा छ, सिसी क्यामेरामा देख्यो यो मान्छेले झारेको भनेर, त्यो मान्छे फेला पऱ्यो, पक्रियो, तर त्यसले सुन्दिएन। त्यसको अब किन सोर्स लगाएर पक्रेर डिएसपीसम्म लिएर गयो त्यसलाई, डिएसपीले बयान लिन्छ छैन भन्छ, म के गर्नु भनेर डिएसपीले भने। अनि उसले के भन्यो त्यतिखेर, म त धर्म गर्न आएको मान्छे हो, तपाईँले उसलाई खोज्नु भएन भने अब म त घर जानुपर्छ, खोजेर मलाई राखिदिनु होला, तर त्यहाँ केही कैफियत भयो भने मलाई भगवान्ले हेर्छ भनेको थिएँ। त्यो डिएसएफकै 3 दिन पछाडि मृत्यु भयो, डिएसएफकै मृत्यु भयो क्या, कोरोना कारणले के कारणले।
तर सुन चाहिँ भेटेन उसको। हेर्नुहोस् है, मान्छे यो भने देखेको छ धादिने, तर त्यहाँ भेटेन। मैले भनेको रिलेसन कस्तो हुन्छ देखाउने तपाईँलाई बताइदिन्छु। अब यो भएपछि के भयो, जुन जुन ठाउँमा त्यो लुटेर गएको त्यहाँ प्रहरी गएकै थिएन, तपाईँलाई बताइदिन्छु। भाटभटेनीमा प्रहरी गयो, त्यो आगो लागेको त्यो के अरे जडीबुटीमा प्रहरी गयो सुरुमा भने लुटेर अघि अघि चोर चुस्त प्रहरी सुस्त भने यसलाई भन्छ नारा लाउने है, चोर चुस्त प्रहरी सुस्त, कस्तो नाम गजबको नारा दिएको छ। यो भएकोले पनि त्यहाँ चोरी भयो। नत्रमा नेपाल सरकारले के भन्छ, 4000को हाराहारीमा आन्दोलनकारी थिए भन्छ। 4000 मध्ये 3000 त लुट्ने भने कल्पनै गर्दैन उनीहरू, बरु आफ्नो लुटेर जाओस् तर त लुट्न जाँदैन त्यहाँ मान्छेहरू। तर ती 500-700 यस्तो मान्छे थिए त्यहाँनिर जसलाई जहिले पनि लुट्ने। एउटा मान्छे भन्थ्यो नि, मसँग ग्यास थिएन हजुर सिलिन्डर, त्यहाँ बाहिर राख्यो भने चाहिँ लुट्न पाइन्छ हिँड्न भनेर आएको भन्थ्यो नि त। एउटाले इन्टरभ्यू दिइरहेको थियो नि त, हेर्नु एउटा मान्छेले रमिता हेर्न आएको मान्छे हुन्छ नि त्यहाँ नेपाली काठमाडौँ त रमिताहरू बढी हुन्छन्। अब त्यहाँ लुट्न पाइन्छ भनेर कोही हेर्नु त त्यहाँ जुलुस लगाउनु पर्ने ठाउँमा मान्छे छैनन्, लुट्ने ठाउँमा चाहिँ भिड भएर मान्छेहरू कसैले ल्यापटप लगाइछ, कसैले के लगायो कसैले के लगायो भन्दाखेरि अब त्यो ठाउँ एउटा महिला पत्रकार दुई वर्ष अगाडि त्यो एभिन्यूमा काम गर्थिन्, ती महिला पत्रकार उत्रिरहेको त्यहाँ देखिन्छ त्यहाँभित्र पत्रकार छ भनेर, तर उनी तल तल उत्रिँदा तल उसले आगो लागेको देख्छिन्, उठेर ए त्यहाँ त आगो लाग्यो तल, तपाईँ तिमी निक्ल निक्ल भनेर भन्न जानु सक्दैन थिए। वाइ किन गएन? त्यो महिलाको पछाडि नकाब लगाएर आएको त्यो के अरे मुख छोपेर आएको मान्छे को थियो त?
त्यो एकदम रहस्यमय छ। त्यो मान्छे को भन्ने कुरा धेरैले प्रश्न उठाइराखेका छन्।
हो, त्यो महिलाले भन्नुपर्ने हो नि त।
अब धुवाँ धुलो थियो, हिँड्न नसक्ने थियो र मास्क लगाएको भनौँ भने ती महिला त निर्धक्क अगाडि केही नलाई आइराखेकी छिन् फेरि।
हो, त्यसैले अनि एउटा मान्छेले मुख छोप्न खोज्यो क्यामेरामा हेर्नु त, किन आन्दोलनकारी मुख छोप्दैन नि त? त्यो पत्रकार त्यो भित्र झ्यालबाट छिर्दै गर्दाखेरि एउटा मान्छे ट्याक्क हट्ट मुख छोपेको छ क्या यसो गरेर, त्यो अर्कोले खिचेको देखेर त्यो एउटा त्यो मान्छे त्यहीँभित्र छ, त्यसबाट केही हुनसक्छ। अब त्यो अनुहार चाहिँ निकालेर भाइरल गर्न सकिन्छ, किनभने ठ्याक्क अनुहार देखेको छ, ए 2 सेकेन्ड अनुहार देखेको छ नि हतपत उसले छोपेर साइड लागिहालेको छ क्या त्यहाँ। त्यो छ, मैले हेरेको छु, म पनि त्यसै हातमा दही जमाएर बसेको छैन हेर्नुहोस् है, किनभने के हुन्छ, कसरी पत्रकारले न्याय पाउँछन् त, कसरी सरकारको कर्तुतहरू सही हो कि गलत हो त? किनभने सरकारले कहिलेकाहीँ सही पनि गर्छ, कहिलेकाहीँ गलत पनि गर्छ। प्रहरीलाई त्यसै दोष दिनु, मैले के भन्दैछु, त्यो छतमा बसेको मान्छे जसले छतबाट टियर ग्यास फाल्यो त्यो प्रहरी हो कि होइन? प्रहरीले जिम्मा लिनु पर्यो अहिलेसम्म भनेको छैन प्रहरीले। हाम्रो प्रहरी हो भनेर प्रहरीले कहिले भनेछ? ऋषि धमला सोध्न गएको छ नि, त्यो प्रहरी हो कि होइन भनेर सोध्न गएको छैन। ऋषि धमला त्यहाँनिर साँझमा कता इन्टरभ्यू लिँदा घरपट्टि छिमेकी घरपट्टि तपाईँले भनेको गलत यस्तो हो, त्यहाँ पुलिस थियो भन्दै थियो उसले, हेर्नुहोस् है। तर अब ऋषि धमलाले प्रहरीलाई नै आइजिपीलाई सोध्नु त ऋषि धमलाको हात छ, सक्छ नि ऋषि धमलाले सोध्यो भने त। ल त्यो माथि धेरै आवाज आयो, तपाईँहरूले भन्नुभयो त्यो गोली लागेको छैन भने तपाईँले स्टेटमेन्ट निकाल्नुभयो प्रहरीले, ठिक छ, गोली पनि लागेको रहेछ, आखिरीमा पोस्टमार्टम रिपोर्ट आइसक्यो, पत्रकारलाई गोली लागेको होइन भनेको त आइसक्यो। सुरुमा कसैले भाइरल गरिदिए, प्रहरीले विज्ञप्ति निकाल्यो, हामीले प्रहरीलाई विश्वास गऱ्यौँ होइन रहेछ भन्ने हो कि आखिरमा त्यही प्रहरीलाई हामीले विश्वास गरेर ठिक गरेछौँ। तर त्यो छतमा बसेको मान्छे जसले टियर ग्यास फाल्यो भनिन्छ त्यो मान्छे प्रहरी हो कि होइन त हामीले भनिदिनु पर्यो। त्यो प्रहरी हो भने विश्लेषण अर्को तरिकाले गर्नुपर्छ, त्यो प्रहरी होइन भने विश्लेषण अर्को तरिकाले गर्नुपर्छ। अनि सही तथ्य कुरा त भनिदिनु पर्यो प्रहरीले, हामीलाई कसले भनिदिने? न प्रधानमन्त्रीले भने, हेर्नुहोस् है अस्तिको त उसमा त्यो कुरा सुनाएन। यो सबै भइसकेपछि के हुन्छ भने नि, अब तपाईँले मैले चौथो कुरा के भन्छ नि, 1500 मान्छेहरू यस्ता छन् लुट्न पाइन्छ, लुट कान्छ भन्ने एउटा गीत छ नि, नेताले मात्रै लुट्ने होइन, जनताले पनि लुट्दो रहेछन् भेटाए मौका पायो भने भनेर त्यो देखियो लुटेको। तिनीहरूलाई त्यो माओवादीको जुलुस भए पनि तिनीहरू जान्थे, एमालेकै भए पनि जान्थे, काङ्ग्रेसकै भए पनि जान्थे, मधेसवादी जसको भए पनि जाने हो, भिडभाडमा मौका छोप्ने हो। त्यो दिउँसै घर लुट्न जानेहरू हुन्छ नि ग्याङ। मलाई तपाईँलाई एउटा घटना सुनाइदिन्छु। हाम्रो एउटा आफन्तको बिहा भर्खर भएको थियो, यो के अरे द्वारिका होटलको अगाडिपट्टि राम टोल छ नि, त्यहाँ राम मन्दिर थियो, पछाडि त्यहाँ बस्नुहुन्थ्यो। एक घन्टामा दिउँसो 11 बजेदेखि 12 बजेको बिचमा खाना खान छिमेकी आफ्नो आफ्नो उसकोमा भाइकोमा जानुभएको थियो। त्यो खाना खाएर निक्लेको के अरे 4 ठाउँमा साँचो लागेको थियो घरमा, भित्र 50-100 तोला सुन थियो भन्ने। त्यो बिहाको सुन देखेपछि त्यो एक हप्तादेखि पिछा गरेर मान्छेले एक हप्ता एक घन्टाभित्रमा तिनटै चारैवटा साँचो काटेर सुन लगिदियो। एक घन्टा पछि छैन, चाँडै काटेको छ। हतपत पुलिसलाई फोन गरे, पुलिस कुदेर आयो हेर्नु, राम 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 राम, यो त यस्तो ग्याङ रहेछ नि, तपाईँहरू भएको तपाईँलाई पनि मारेर लान्थ्यो यसले त भन्दै पुलिसले।
ग्याङ बाँच्नु हो तपाईँहरू भन्दै पुलिसले। हेर्नु त, सुन भेट्नु त कुरै छैन, मान्छे बाँच्नु हो भन्ने भन्ने प्रहरीले, हाम्रै आफन्त हो फेरि हेर्नुहोस्। त्यसो भइसकेपछि किन बिचरा प्रहरीलाई पनि ऊ छ, किन प्रहरीको पनि त्यस्तो संयन्त्र छैन, त्यस्तो ऊ छैन। कहिलेकाहीँ प्रहरी भनेको त्यसरी महादेव त होइन नि थाहा पाउने भनेर होइन, थाहा पाउँदैन, उसको पनि त हुनु पऱ्यो नि त, उसँग मेट्रिक छैन। अब हेर्नुहोस् त, दुर्गा प्रसाईलाई किन प्रहरीले पक्रेन भन्छन्, कुरा गर्छ नि मान्छेले, दुर्गा यस्तो गरेपछि पढाउने पक्रिनु पर्ने। प्रहरीको पोलिसी त्यो दिन के थियो भनेदेखि उताको गणतन्त्रवादीहरूको आन्दोलन के अरे जुलुस सकिएपछि, कार्यक्रम सकिएपछि मात्रै यहाँ पक्राउ बढ्ने, त्योभन्दा अगाडि नपक्रिनु भनेर आदेश थियो पहिलेदेखि उनीहरूलाई। अनि उता सकेको थिएन, किन पक्रिन्छ? उहाँ सकिने बित्तिकै पक्रिँदै उसले चाल पायो, भागिदिइहाले। अब प्रहरीसँग सेटिङ थियो भन्छन् त्यहाँनिर, त्यो गलत हो नि। तर उसले चाहिँ के भनेको छ त्योभित्र, आओ आओ त भने भने, तर प्रहरीले जब जानु दिने एकपल्ट पऱ्यो, मलाई उतासम्म त जानिदिनुहोस् न प्लिज भनेका छन् त्यहाँभित्र, सुन्नु होला तपाईँले, उतासम्म त जानिदिनुहोस् न भनेको। अनि त्यसबाट एउटाले त छोड्न मानेन, अर्को बिचरा छोडिदियो। तर त्यहाँ गएपछि उनी गलत नियतले भागेको भए अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आइहाल्थ्यो नि कुदेर। तर उनी त्यहाँ गाडी रोके, त्यहाँबाट उत्रेर फेरि पछाडि फर्क, पुलिसले भन्यो, फेरि पछाडि फर्केर आए, गैरी गाउँतिर लाग्यो होइन, गैरी गाउँतिर लाग्यो भन्नुहोस् नि त। अब यो सबै के देखिन्छ भनेदेखि उनको गलत नियत थिएन। उनले के भन्छ भने मेरो कञ्चट छेउबाटै गोली गयो भनेर छ नि त। गोली गएको त मैले देखिनँ, तर मैले भिडियोमा के देखेँ भनेदेखि अश्रु ग्यास चाहिँ फालेको देख्यो स्टेजमा, धुवै धुवा भएको छ, कार्यक्रम सुरु भएको छैन, अश्रु ग्यास हानिदिएको छ। अब यो किन भयो त भन्दाखेरि अब आन्दोलनकारीको नेतृत्वमा त्यो भिड थिएन। हाम्रो दुर्गा प्रसाईको मनमा एउटा थियो, आज भाषण गर्छु मजाको दिन्छु भनेर तयार गरेर आएको थिएँ, के बोल्ने के नभएर रातभरि रटेर आएको थिएँ बिचरा। प्योर म चाहिँ 24 क्यारेट सुनको राजावादी हो भन्नेहरू चाहिँ उनी आउनुभन्दा एक घन्टा अगाडिदेखि नै पुलिससँग घम्साघम्सी गर्दै थिए, पुलिसलाई इरिटेट गर्दै थिए, बार तोड्छु कि भन्दै थिए। आखिर ती 24 क्यारेटका सुन भएका राजावादीले बार त तोड्न सकेनन्, चाहियो त त्यसले फेरि त्यही दुर्गा प्रसाई तोड्नको लागि हेर्नुहोस्, दुर्गा प्रसाईलाई पर्खेर त्यो गरिदिएको भए त्यो घटनै हुन्थेन हेर्नुहोस् फेरि त्यहाँ। भनेपछि केही 24 क्यारेटका सुनका म राजावादी भन्नेहरूको यो उच्छृङ्खलपनाले पनि त्यो पुलिसहरूलाई इरिटेट गरेको त छ, किनभने अगाडिदेखि त भएको तपाईँले हेर्नुहोस्, तपाईँ यसमा
सुरुमा जुलुस लिएर आउँदै पुलिससँग धक्कामुक्की गरेका छन्, त्यो देखिन्छ।
गरेका छन् होइन। अब यो देखिन्छ नि त, यो किन गर्नु पर्यो त मैले भनेको हो त्यही त। यो गर्दाखेरि अब पुलिसलाई पनि दोष दिनु त मिलेन, हामीले पुलिस अनुहार हेर्ने बित्तिकै सबै पुलिस राजा विरोधी हुन्छ भने छैन नि त। पुलिसको पनि परिवार छ, पुलिस पनि हाम्रै दाजुभाइ हो। अनि प्रहरीप्रति हामीले प्रहरीलाई त मलाई प्रहरीले हिर्काएर यहाँ टाउको फुटेको छ, प्रहरीले घरबाटै मलाई पक्रेर लिएर गएको छ, घिसारेर कलेर पक्रेर त म त चारपल्ट पक्राउ परिसकेको हुन्थ्यो। तर पक्रिने ड्युटीमा अराएपछि हामी गर्छौँ भन्छ नि, तर ड्युटी पछि त्यसैले फेरि चिया खुवाउँछ, उसैले खाजा खुवाउँछ, तपाईँलाई भोक लाग्यो सर भन्दै आएर खाजा खुवाउने, तिनीहरू ल्याइदिन्थ्यो खाजा आफ्नै पैसाले, पयो भयो पर्दैन भन्दै पुलिसले नै किनेर ल्याइदिन्थ्यो क्या खाना। भनेपछि के हुन्छ भने हामीलाई आदेश आएपछि गर्नुपर्छ, उनीहरूलाई आदेश आएको। अब दुर्गा प्रसादले नपक्रिनु भनेर आदेश आयो, उसले पक्रेन। जब पक्रिनु भनेर आदेश आयो त्यहाँबाट के भने भारतसँग पनि चिठीपत्र सुरु भइसक्यो भयो नि त। भले भारत नगएका हुन् होइन, कहाँ गएका छन् हामीलाई भन्न मिल्दैन, प्रहरीले खोजिरहेकै होला, हाम्रो ड्युटी त्यो कुरा होइन। तर के छ भनेदेखि यो सबै तपाईँले हेर्दाखेरि दोष कसको त, मैले यी सबै कुरा हेर्दाखेरि अब कि यो यसले यो इम्प्याक्ट दियो कि राजावादीहरूले आफ्नो भ्यागुतोको धार्नी पुर्याउन सकेको छैन, यो विचार गर। किनभनेदेखि म क्लियर कुरा के भन्दैछु भने नि, 1 लाख मान्छे सडकमा ल्याइदेऊ भन्दैछु मैले है। थाहा छ एउटा कुरा तपाईँलाई बताइदिउँ, गणतन्त्रवादीले 15 गते कार्यक्रम गर्छ पहिले फिक्स गरिसकेको थियो, त्यही दिन किन गर्नुपर्छ दुर्गा प्रसाईले? मास्क बढ्छ भनेर होइन, तर मास्क त त्यति उसो बराबर देखिएन, रियालिटी कुरा गर्नुपर्छ नि त। यसले गर्दा कसलाई राजालाई धक्का लागि लागेन। अर्को दिन गरिदिएको भए त्यही मासमा गएको मान्छे पनि आउँथ्यो फेरि, जो गणतन्त्रवादी भएको गयो तिनीहरू पनि यता आउँथे, कति मान्छे आउँथे नि, त्यो बाध्यता भएर उता जानुपर्ने स्थिति हुन्छ कसैको त होइन, मान्छे हेर्छ। अब यो सबै, तर त्यसको त्यहाँ फेरि एमाले र काङ्ग्रेस थिएन हेर्नुहोस् गणतन्त्रवादीकोमा। एमाले हिजो निकालेको जुलुस हेर्नुहोस्, मोटरसाइकल जुलुस कत्रो ठुलो तपाईँको एरियातिर निकालेर देखेको थिएँ मैले। मान्छे त गणतन्त्रमा पनि छन् नि त। यहाँ त के भने राजा ल्याउनु भन्दा भने पनि राजा ल्याउने भनेर गरेको आन्दोलनले भ्याउता धार्नी पुऱ्याउन सक्दैन, किनभने म नेता हुन्छु कि म नेता हुन्छु भन्ने कम्पिटिसन छ। यहाँ त के गर्नुपर्छ भने यी भ्रष्टाचारीहरूले यति घाँटी आउनुसम्म खाइसके, यो निचर्नको लागि, यो निचेर ल्याएर यिनीहरूलाई कारवाही गर्नको लागि आन्दोलन गर्नुपर्छ।
भन्ने एङ्गलबाट व्याख्या गरेर आन्दोलन गऱ्यो भने माओवादीमा 10 वर्ष युद्ध गरेका तर सुकेका ओठहरू कहिले नरसाएका नागरिकहरू पनि त्यही प्रचण्डसँग भएका रकमलाई सरकारीकरण गुठीमा हाल्नको लागि, सरकारी गुठी हाल्नको लागि त्यही माओवादी आन्दोलन गर्न तयार हुन्छन्। कतिपय तपाईँले माओवादी हेर्नु, मैले माओवादीसँग कुरा गरेको छु, प्रचण्डलाई चाहिँ ठिक लगाउनुपर्छ भन्छन्, तर राजा चाहिँ ल्याउनु हुँदैन भन्छन्। फेरि तिनीहरू राजा चाहिँ ल्याउनु हुँदैन, प्रचण्डलाई ठिक लगाउनुपर्छ, केपीलाई ठिक लगाउनुपर्छ, शेरबहादुर देउवालाई ठिक लगाउनुपर्छ भन्ने मान्छेहरू छन्। त्यही काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई ठिक लगाउनुपर्छ भन्ने छन्, त्यही एमालेभित्र हाम्रो केपीलाई ठिक लगाउनुपर्छ भन्ने मान्छे छन्, त्यही माओवादीभित्र प्रचण्ड ठिक लगाउनु, तर उनीहरूले चाहिँ धेरै खाए भ्रष्टाचार गरे भन्दैछन्, तर राजाले ल्याएर पनि भ्रष्टाचार। मैले त्यही भएर हिजो अस्ति आज मैले एउटा लेख भेटाएँ, हेर्नुहोस्। राजाले कु गरेको बेलामा, राजाले आफ्नो शासनले आफ्नो हातमा लिएको बेलामा अञ्चल प्रशासक त्यो सगरमाथाको रामकुमार सुब्बा भन्ने थियो क्या त्यो इटरीको, तिनी उदयपुरमा के गर्थे, उदयपुरमा बस्थे हेर्नुहोस् है, तिनले के व्यापारीहरू थर्काइ थर्काइ फोन गरी गरी यति पैसा ल्यायो भन्ने होइन, पैसा जताबाट भए पैसा ल्यायो भन्ने, पैसा ल्याएर दिने, तर उसले त पैसा नखाने क्या फेरि। त्यो हेर्नुहोस्, पैसा चाहिँ व्यापारी जसरी पनि दिनु पऱ्यो नि, त्यो पैसा विकासमा लाउँथ्यो उसले। सुशासन हो त्यो त, त्रास गरेर पैसा ल्याएको हो नि त। उसले कुनै इलिगल काम गरेको छ तर त्यसमा म कारवाही गर्दिनँ, तर पैसा ल्यायो भन्ने, अनि त्यो पैसा विकासमा लगाउने। हेर्दाखेरि एक किसिमले त्यो डाकाहरूले कहिले काहीँ के उहाँ गर्छ क्या इन्डियातिर, लुट्छ धनीको अनि गरिबको बिहा गरिदिन्छ क्या, गरिबलाई पढाइदिन्छ क्या, तर डकैती डकैती हो नि त्यो त। भनेपछि किनभने अञ्चल प्रशासनलाई कसले कारवाही गर्ने, कहाँ कानुन लाग्छ भन्ने भयो त, त्यो त उच्छृङ्खलपना हो नि त्यो त होइन। अनि त्यसको बारेमा मैले एउटा आर्टिकल लेखेको छु कि मैले, सुशासनको कुरा गर्ने अनिखेर यस्तो गरेर कहीँ हुन्छ त भनेर मैले धेरै इक्जाम्पल राष्ट्र संस्थाको आउँदा पनि भ्रष्टाचार भयो कि भएन त, राजाले केही वर्ष केही दिन त चलायो नि शासन, के त्यतिखेर भ्रष्टाचार भएको थिएन? पञ्चायतकालमा भ्रष्टाचार भएको होइन। अहिलेको नवराज सुवेदीले ल्याउने बित्तिकै म सबभन्दा बढी बिच्केँ म, हेर्नुहोस् पञ्चायत ल्याउनु खोजेको हो। नवराज सुवेदीले के गरेका थिए तपाईँले हेर्नुभयो भने, ओहो यिनको पालामा प्रजातन्त्र ल्याउने मान्छे कति थुनिएका थिए, यिनलाई आफै सोध्नु न, यिनको बायोग्राफी हेर्नुहोस् होइन। त्यसले गर्दा के भन्छ भने त्यही पुरानो सोच, किन राजा ज्ञानेन्द्रको त्यही पुरानो सोच रहेछ क्या, पञ्चायत ल्याउँछु, कहिले तुलसीगिरी ल्याउँछु, कहिले कीर्ति, दुइटै मरिसके, अब अर्को कला ल्याउँछु भनेर लागिसकेको छन् होइन। अब यो के देख्छ भने पञ्च पञ्च पुरानो खोज्ने भन्ने मतलब के छ भने नयाँ मान्छे विश्वासै छैन। दुर्गा प्रसाईलाई पनि बाध्य भएर जगमान गुरुङले अथवा त्यही उसले अब यहाँ कोही छैन त्यसलाई त्यो नगरेको मान्छे नि मासै आउँदैन भन्ने देखाएर दुर्गा अस्तिको त्यो 25 गते पनि दुर्गा प्रसाईको मास बढी थियो हेर्नुहोस्, राप्रपा झन्डा लिएर के गर्नु, त्यस दुर्गा प्रसाईलाई चाहिँ ल्याउनै पर्छ भनेपछि दुर्गा प्रसाईलाई कमान्डर बनाएर पठाइदियो हेर्नुहोस्। दुर्गा प्रसाई थियो र हिम्मत गर्यो, प्रहरीसँग पनि गएर रिक्वेस्ट गरेर हुन्छ कि साम दाम दण्ड भेग पर गरेर त्यो निकेले गाडी उता लगेर देखाइदियो त, तर खोइ 24 क्यारेटका राजाबादी पछि आएन नि त, आऊ आऊ भन्दा 1000 मान्छे पछाडि थियो नि त, तर ती 1000 कहाँ हरायो त फेरि साइड लाग्यो पुलिसको वर्दी देख्ने बित्तिकै। भनेपछि उनको पछाडि ज्यान दिन तयार भएर कोही लागेन नि। यसले गर्दा अब दुर्गा प्रसाई पनि सोच्नुपर्छ, तपाईँलाई कतै राजदरबारले युज त गरिरहेको छैन, काम हुन्जेल प्रयोग गर्ने, सफल भएपछि मलाई साइड लगाइदिने, किनभने तपाईँ पछि खै गयो त, तपाईँ त आओ आओ भन्नु गाडी लानुभयो, तपाईँले गाडी लिएर जानुभयो, उता जानुभयो, कम तपाईँ त्यहाँ पुग्नेसम्म 1000 मान्छे तपाईँ पछि लागिदिएको भए पुलिसले तपाईँलाई फर्किनु भन्दै थिएन नि त। तपाईँको सुरक्षामा तपाईँ गार्ड मात्रै थिए, त्यो जुलुस लगाउने मान्छे तपाईँको पछाडि थिएन, तपाईँ के को लिडर त? तपाईँ भन्नु होला सरकारले निकालेको 4000 भनौँ, तपाईँले भन्नु होला 10,000 निक्लेको थियो होला अथवा 20,000, मैले बोनस थपेर 40,000 भनौँ ल, 500 पनि तपाईँ पछाडि थिए मान्छे, किनभने प्लानै थिएन तपाईँहरूको। तपाईँ त ए अब गएर भाषण गर्छ भने परिकल्पना गर्दै हुन्थ्यो, भाषण गर्ने ठाउँमा हिजै परिकल्पना गरेर त्यहाँनिर के भन्छ हेर्नुहोस्, एक दिन अगाडि त्यो घर जुन घरमा बस्यो नि सशस्त्र प्रहरी आएर के के हेरेर कहाँ ठाउँ ठाउँ हेरी हेरी पुरा फिट गरेर गएको थियो भन्दै थिए मान्छे, ती मान्छेले भन्दैछ घरपट्टिहरूले नै सशस्त्र प्रहरी आएको थियो, यस्तो गर्यो उस्तो गर्यो, उनीहरूले पनि कसरी सुरक्षा गर्ने भनेर त हेर्न पाइन्छ त, कुन कुन एरिया। मैले प्रहरीले यसो भनिदियो हुन्थ्यो क्या त्यसमा। हेर्नुहोस् है, एयरपोर्ट नजिकै छ, त्यही भएर हामी छतमा चढेर एयरपोर्टको सुरक्षालाई त्यहाँ बस्नुपर्ने स्थिति थियो भन्दै भयो क्या फेरि त्यो हामी त्यसलाई मान्दछौँ हो भन्छौँ, तर त्यो कुरा लुकाउनु भएन क्या। पारदर्शी ढङ्गले हामी जस्तो न्युट्रल मान्छेलाई भनिदिनु पऱ्यो, हामी त न्युट्रल विश्लेषण गर्ने हो भने के हो भनेर। तर ज्यादा चाहिँ गर्न प्रहरीले गरेको त होइन, प्रहरीलाई गर्न लगाइएको हो।
डाक्टर साहब ठिकै छ, यो कतिपय पूर्वाग्रह, आग्रह, प्रतिशोध आदि इत्यादि घटनाले पनि यो हिंसा भड्केको छ। त्यो राज्य पक्षले पनि आन्दोलनकारी प्रदर्शनकारीहरूका तर्फबाट पनि दुवैतर्फ कमजोरी नभइकन यो घटना भएको छैन। अब त्यस पछाडि अरू को को आउँछन्, यसका आन्दोलनका एकजना नेता डाक्टर जगवान गुरुङले भनिसक्नुभयो, आन्दोलनमा सबै इन्जिनियर डाक्टर मात्रै आउँदैनन्, भूत प्रेत मसान पनि आउँछन्, कसले कहाँ कसरी खेल्छ थाहा हुँदैन, यस्तै हो आन्दोलन भनेको भन्ने एउटा प्रतिक्रियाबाट मलाई त्यो साहित्यिक ढङ्गले गजबको लाग्यो मलाई उहाँको प्रतिक्रिया।
साहित्यिक दिनुभयो, गजब हो त्यो त, मैले पनि सुने हेरेँ।
अब यसमा जे जे भयो, भूत मसान प्रेत डाइनी साइनी के के आए, कसरी काम भयो, त्यो राज्यले अब स्पष्ट छानबिन गरेर प्रष्ट पार्नुपर्छ। यसमा राज्यको भूमिका कस्तो खालको हो त्यो पनि नागरिकले प्रश्न गरेका छन्। भोलि मानवाधिकारवादीले गर्लान्। एक्सपायर भएको अश्रु ग्यास प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो, डेट एक्सपायर, यस्ता चिजहरू, यस्ता खालका कुराहरू थुप्रै उठेका छन्।
त्यही दियो त के गर्नु बिचरा प्रहरीलाई त्यही दियो, स्टोरमा त्यही थियो, त्यही निकाल्यो, के गर्नु।
अब यो यस्तो खालको प्रश्नका बीच यो आन्दोलनका परिणाम के हुन् भन्ने कुरा डाक्टर साहबले धेरै भन्नुभयो, यसलाई सर्टकटमा बुदागत रूपमा भनिदिनुहोस्।
त्यही त बुझ्दा मैले यति समय भनेपछि अब के देख्यो भनेदेखि तपाईँले अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब सकियो तुयो भन्नुभयो, सुन्नु होइन, एकदम ठुलो ठुलो सबक सिके।
के पाए त राजावादीहरूले, के पाए गणतन्त्रवादीले?
दुर्गा प्रसादले भनिसके बाघ शेरले पनि आक्रमण गर्न पहिले एकपल्ट एक स्टेप पछाडि सरेर अनि गर्छ भनेर, चाहे त्यो खरायोलाई गर्नु परोस् चाहे मुसालाई गर्नु परोस्, एक स्टेप पछाडि सरेर अनि बल्ल हान्छ अरे के। अब उसले खरायो मुसे सम्झेको होला नि, त्यसै बेला एक स्टेप पछाडि सर्दैछु भनेर शेर भयो भने अब त्यो उनको तर्क हो। तर मैले के देखेको छु भनेदेखि नि यसले विश्वमा दुर्गा प्रसाद एउटा हक्की मान्छे रहेछ है, जङ्गबहादुर जन्मिनुपर्छ एउटा भन्थे, जङ्गबहादुर हुन उपयुक्त मान्छे रहेछ हेर्नुहोस्। जङ्गबहादुरले त कोत पर्व कत्रोमा कति मान्छे मारे त, यिनले त त्यहाँ चरमुसो केही मारेको थिएन, यिनले त के गरे गाडी लिएर हिँडे, तर हिम्मतले चाहिँ सबैलाई तर्साए, हिम्मतिलो मान्छे छोरा त हो नि त आखिरीमा। अब मान्छे भन्छ ए प्रहरीको मार्न चाहेको भए के अरे उसले प्रहरीलाई मार्ने किसिमले गाडी हाँके, मार्न चाहेको भए त यसरी घुमाएको त मरिहाल्थ्यो नि प्रहरी, स्ट्रिङ यसो घुमाइदिएको त प्रहरीको जिम्मा चढिहाल्थ्यो नि, चढ्दैन थियो। उसले प्रहरीको खुट्टा पनि नटेक्ने गरी हाँकेर लिएर गए। राम्रो ड्राइभर रहेछन् भन्ने कुरा चाहिँ मैले त्यसलाई भन्नु त्यो भन्नु छैन, मार्ने नियतले गएको छ भनेर। राम्रो ड्राइभर रहेछन्, राम्रो साइकोलोजी बुझ्ने मान्छे रहेछन्, प्रहरी पनि कति आउँछ मुटु भनेको थाहा पाए। एउटा प्रहरीले त्यहाँनिर बुजक्कड प्रहरीले पूर्व डिआइजी सिआइजी के भएको मान्छेले त्यो टायरमा गोली हान्नु पर्थ्यो,
सर्वेन्द्र खनाल त्यो भनिरहेको, सुट गर्नु पर्थ्यो भनिरहेछन्।
त्यही भने आदेश दिनु पऱ्यो नि त, हेर्नु सुट गर्नु पर्थ्यो भन्दाखेरि हेर्नुहोस्। अब तर के भने उसले यसरी पिलेर गयो भने निषेधित क्षेत्र तोड्यो भने भन्नुहुन्छ है, निषेधित क्षेत्र तोड्ने 62-63मा कति आन्दोलन कति वर्ष तोड्यो धर्म त न त त्यो आफ्नो आफ्नो कुरा हो नि त।
त्यो त आन्दोलनकारीको धर्मै हो नि, अब कसरी तोड्छ उसको टेक्निकले त्यो अर्को कुरा हो, तर तोडिदियो।
तपाईँले हेर्नु 62-63 तोडे होइन, तोडे त उसले देखाइदिए भनेपछि के त हिम्मत छ, सक्छन् भन्ने कुरा एउटा देखियो। तर अर्को कुरा तपाईँले के देख्यो भने त्यो किन उसलाई चाहिँ त्यहाँनिर गोली हानिएन भन्दाखेरि अथवा पक्रिएन, गोली त हान्ने कुरा हुनु, पक्र्दा त पक्रिएन, गोली हान्ने कुरा गर्नुहोस्, गाडीबाट निकाल्न सकिन्थ्यो नि त होइन। किनभनेदेखि यतातिरको आन्दोलन फेरि भड्किन्छ भनेर, यतातिरको आन्दोलन मान्छे जालान् भनेर यता धरपकड उताको सकिने बेला भएपछि मात्रै यता धरपकड गर्ने भनेर टाइम हेर्दै थिए, त्यसपछि उसले मौका पाए, भाग्न पाए। अब यो सबै हेरेपछि के त तर के देखिन्छ भने नि नेपाल प्रहरी अथवा सुरक्षा निकायभित्र पनि राज संस्थाको समर्थक मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित छ। उनी भाग्नु पाएकोले
अब उनी भाग्न सफल भए त्यसले पनि त्यो प्रमाणित गर्छ होला। तर अब पक्रिनै नसक्ने भन्ने कुरा चाहिँ नपक्रिएको हो कि साँच्चै उनी सुरक्षित ढङ्गले भाग्न सकेका हुन् के हो?
होइन होइन, सुरुमा चाहिँ होइन, सुरुमा चाहिँ नपक्रेको हो किन उतापट्टि उता उता अब अहिले त नेपालमा कहाँ तपाईँले हेर्नु है, तपाईँले यसर अहिले त
अनि अहिलेको कन्डिसन नि, अहिले खोजी कार्य भन्ने कुरा अब अहिले साइबर ब्युरो र सिआइबीले खोजी कार्य रोकेर केन्द्रीय ब्युरोलाई नै
यसर जेलभित्र भए सुन्नु न, सञ्जय नाम थियो उसको, प्रदीप नेपालको, प्रदीप नेपालसँग गएर इन्टरभ्यू लिनुहोस् होइन, त्यहाँ हुनुहुन्छ। प्रदीप नेपाल जेल तोडेर भाग्दाखेरि बाटो हुँदै त्यो ठोरीको जङ्गल अहिले कुरा आइरहेछ नि, जुन बाटोबाट प्रदीप नेपाल र सिपी मैनालीहरू भागे, सिपी मैनालीसँग इन्टरभ्यू लियो, सिपी मैनाली त जेल तोडेर भागे मान्छेमध्ये एउटा हुन्। यहाँको जेल तोडेर तल के अरे खनेर सिन खनेर भागेका हुन् यिनीहरू। त्यो प्रदीप नेपालको किताबमा सबै लेखेको छ कसरी कसरी म भागेँ, कहाँ गएँ, कसरी मान्छे खोजिरहेको थिएँ, पुलिस देखिन्थ्यो। त्यतिखेर त के एउटा बाटो मात्रै थियो, हेर्नु भीमफेदीको बाटो मात्रै थियो नि त्यतिखेर त, त्यही पनि भागेर इन्डिया पुगे। हो कि भनेपछि थोरै मान्छे थियो, अहिले त हजारौँ मान्छे हजारौँ गाडी चल्छ, कस्तो अब कुन गाडीमा गयो के थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यतिखेर त भाग्न सफल भए। 62-63को आन्दोलनमा सुजाता कोइराला काठमाडौँमा थिइन्, मोटरसाइकलमा चढेर भागेर गएँ म भन्छन् उनले, भगवान् मोटरसाइकल हाँकेर लाने मान्छेले भन्दैन, मैले मोटरसाइकल हाँकेर लगेको भने तपाईँले पनि इन्टरभ्यू लिनुभएको छ कि छैन त हेर्नुहोस् है। उनले भाग्न हुने। बिपी कोइरालाले तरुण दलको कार्यक्रममा विराटमा भाषण गरे, हेर्नुहोस् है, भाषण कडा भयो भन्ने कुरा आयो। अनि समीक्षा गरे अरे क्या बसेर निवासमा, यो भाषणको बारेमा के भन्छ प्रतिक्रिया, बा राजाले फेरि पक्रिन लाउने हो कि बुझ बुझ भनेर गिर्जा बाबुलाई बुझ्न लाग्यो अरे। सूर्य थापा प्रधानमन्त्री थिए अरे, सूर्य थापाले के भनेर भने बर्बाद भयो, यसरी बोल्नु हुँदैन थियो, अब पक्रिनु भन्छन्, अलिक साइड लाग्न भनिदिनुहोस् है, हामीलाई अप्ठ्यारो पर्छ भनेपछि यसो यस्तो आदेश आयो भने चाहिँ हतपत उनी यसो आफ्नो सामान सब बोकेर इन्डियातिर टाप जोगबनीतिर क्रस भइहाले, इन्डिया गएर बस्दै। यो बिपी त डराएर भागे, अनिखेर भागो डराएर भन्छन्। अब हेर्नुहोस् है, बिपीले आफैले बायोग्राफीमा लेखेका छन् क्या, सुजाताले आफै बोलेकी छन्, सुजाता भाग्न हुने, बिपी भाग्न हुने, दुर्गा प्रसाई भाग्दाखेरि डराएर भागो भन्ने मान्छेहरूले इतिहास बुझेर रहेछ।
अब डाक्टर
त्यसो भए राजनीतिमा साम दाम दण्ड भेद सबै गर्नुपर्छ।
साहब, अब यो ठिक छ, उनी अब भूमिगत भए, परिस्थितिले त्यस्तो बनायो, अब भूमिगत ढङ्गले नै राजनीति अगाडि बढाउलान्, अर्को तयारी गर्लान्, अर्को सङ्घर्ष होला, अर्को खालको पार्टी निर्माण गर्लान्, वा प्रचण्डले जस्तो जनयुद्धै गर्न थाल्छन् कि फेरि त्यो अर्को पाटो भयो, उनी के गर्छन् भोलि आगामी दिनमा देखाउँला। तर यो खोज्ने प्रक्रियामा जो प्रहरी परिचालित भएको छ, अहिले चाहिँ साइबर ब्युरो र सिआइबी कुन प्रहरीका इकाइहरू चाहिँ पछि हटेर केन्द्रीय ब्युरो नै अब खोजीका लागि परिचालित भएको भन्ने खालको अहिले समाचार आएको छ भर्खरै। र मान्छेहरू के भन्दैछन् भने अब यो यही अवस्थामा दुर्गा प्रसाई भागिरह्यो भने अझ बढी असुरक्षित हुन्छन् र उनीमाथि इन्काउन्टरसम्म हुन सक्ने खतरा रहन्छ भन्ने खालका कुराहरू पनि अहिले बजारमा चर्चा छन्।
यसो
के भन्नुहुन्छ यस्तो घटनामा प्रहरीले कसरी गर्छ?
इन्काउन्टर त होइन, सुट त त्यहीँ गरिदिन्थ्यो मान्छेले, जुन ठाउँमा कार्यक्रममा उनलाई जुन माहौल त्यहाँ तयार क्रिएट भएको देखिएको थियो। मैले के भनेको भने त्यो माहौल देख्ने बित्तिकै, उनको मुड देख्ने बित्तिकै, मान्छेले खासाखुसो कुरा गरेको देख्ने बित्तिकै, म त लाइभ हेरिरहेको थिएँ नि त, लाइभ हेरेको भने कोटेश्वरतिर यिनी गयो भने यिनको बाँच्दैन भन्ने लागेको थियो। बुद्धि त तीक्ष्ण बुद्धि रहेछ यिनको त, कोटेश्वर गयो भने किन सुट त्यो प्रहरीको त्यो बारतिर त आउँदैन भन्ने भयो होला, सुटरहरू त्यता थिएनन्, ऊ त्यो जतातिर सुरक्षित हुन्छ उतातिर लागे। प्रहरीले त के गर्छ, गोली हान्दैन नि, पक्रेर लगिहाल्छ बरु, यता त गोली हानिदिन्छ मान्छे सिभिल ड्रेसमा भएको मान्छेहरूले भनेर उनी त्यो सुटरहरू बच्नको लागि उता गए। अब यो के देखिन्छ भनेदेखि यसले गर्दाखेरि उनले पहिले ज्यान बचाऊ, हेर्नु राजनीतिमा पहिले के हुन्छ, पहिले ज्यान बचाऊ भन्ने हुन्छ क्या, उनले ज्यान बचाए। अब ज्यान बचाए अहिले कति सजिलो भएको छ, उनका पनि नाउँ लागेका छन्, उनी माध्यमबाट राजा ज्ञानेन्द्र पनि नाउँ लागेका छन्। अनि यसले गर्दा के भने मान्छेलाई भड्काउन सजिलो छ। अब त्यो रफू मास्टरहरू, त्यो सूर्य थापा भन्ने, त्यो के अरे अर्को महेश बस्नेत भन्ने एकजना छन् नि, रफू मास्टर भन्छ कि यिनीहरू चाहिँ, यिनीहरूको स्ट्याटस हेर्नु मलाई खुब मजा आउँछ, पढ्छु मुसु मुसु हाँस उठ्छ। महेश बस्नेतले के लेख्यो भने भर्खर 30 मिनट अगाडि यसले लाइभ गरेछ है, त्यो कुन कुन मन्दिर हो केटा खोज त भनेर त्यो हालेको कि पुरा प्रहरी कामै उयो गर्नु खोज कहाँ छ त्यसलाई ल्याएर बुझाइहाल प्रहरीलाई भनेर भन्दा के प्रहरीसँग प्यारेलल छ युवासँग भनेर देख्यो क्या त्यहाँनिर उसले बोलेको थियो, त्यसरी बोलिरहेको थियो क्या त्यो स्टार्टअपले। भने प्रहरीसँग प्यारेलल छ भनेदेखि के त्यो आन्दोलनमा त्यहाँ पनि घुसपैठ भएको जुन भनिन्छ त्यहाँ पनि प्यारेलल रूपमै गएको रहेछ है, शङ्का गर्ने ठाउँ त होइन। त्यस्तो स्ट्याटसले दिमाग त्यो मैले नमुखले भने त्यही त, त्यसले उसले त्यो उनको त्यो स्ट्याटसले खोज है भन्दाखेरि त
धेरै मान्छेले त्यही शङ्का गरेका छन्, शङ्का पनि गरेका छन्। यसका पछाडि एमालेको एउटा पङ्क्ति हुनसक्छ, किनभने ओलीले त्यसरी नै निर्देशन गरेका पनि छन्।
दुर्गा होइन महेश बस्नेत नहोलान् रे,
13 गते नै उनले चाहिँ भोकाएको बाघ जसरी आक्रमण गर्नु भनेका छन् ओलीले।
त्यही शब्दहरू त्यही त त्यो भइसकेपछि सुन्नु अब के भन्छ
अब यहाँ घुसपेट छ एमालेको भन्ने पनि चर्चा छ बजारमा।
प्रमाण छैन। जसरी एमालेसँग राजाले आदेश दिएर दुर्गा प्रसादलाई खटाएको भन्ने प्रमाण छैन, त्यसै गरी दुर्गा प्रसाई राजासँग पनि राजावादीसँग पनि युवासँग त्यहाँ खटेको भन्ने प्रमाण त छैन। त्यो गफ दिएर हुँदैन नि, त्यो दुइटै कुरा गफ दिएको मात्रै हुन्छ।
छैन, हुँदैन। कोही माओवादीको घुसपेट छ भन्छन्, कोही एमालेको घुसपेट छ भन्छन्, कोही।
सुन्नुहोस्, माओवादीले घुसपैठ गरेको छैन भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। त्यसको एउटै प्रमाण छ, संसदमा प्रचण्डले जुन बोले राजावादीलाई कारवाही गर्ने कुरामा संसदले राजावादीको पक्षमा बोल्यो नि, थाहा छ प्रचण्डले, त्यहाँ हेर्नुभएको छ नि तपाईँले, न्युट्रल कुरा गरे नि, कस्तो मिठो कुरा गरेको त्यहाँनिर, रक्षा कवचै भएर आयो, त्यो न्युट्रल बोलेको थियो कि त्यो होइन। एउटा राजनीति गर्ने मान्छेले बोल्नु पर्ने त्यही हो, त्यही गरे। त्यसले गर्दा मैले के देख्छु भने माओवादीलाई त्यहाँ दोष नलाउनुहोस्, हेर्नुहोस्, तर लुटिल्याउँ भुटी खाउँ भनेर पल्केको मान्छे जो छ नि, यहाँ अर्को सत्ता आइदियो भने आफ्नो रोजीरोटी सकिन्छ भन्ने जसलाई लागेको छ, उनीहरूको चाहिँ कुनै न कुनै ग्रुप्सको विङ्सले यहाँनिर छ। तर त्योभन्दा पनि के छ भने यहाँ 1000 मान्छे यस्ता रहेछन् काठमाडौँमा बसेका, जसले दिउँसो गएर लुट्नुपर्ने ठाउँमा पुलिसको सँग डराई लुकीछिपी गरेर लुट्नुपर्ने ठाउँमा पुलिसै नआएर लुट्न पाउने ठाउँमा त लुटिहाल्छ, किन छोड्छ त्यो?
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।